दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला यहाँहरूमाझ मौसम सम्बन्धी खबरका साथमा उपस्थित भएका छौँ। आज बिहानैदेखि देशैभर मौसम बदली भएको छ भने धेरैजसो स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले मंगलबार बिहान 8 बजे दिएको जानकारीका अनुसार बागमती र गण्डकी प्रदेशका केही स्थान, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थान तथा मधेस प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा भएको छ। पश्चिमी न्यून चापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण देशैभर मौसम बदली र वर्षा भइरहेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश सहित बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थान, मधेस प्रदेश तथा बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थान तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। साथै हिमाली भेगमा पनि हिमपातको सम्भावना छ। यस्तै राति पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थान, बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थान तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा हुने सम्भावना छ। हिमाली क्षेत्रमा हिमपात पनि हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि बिहानैदेखि मौसम बदली र वर्षा भइरहेको छ। मौसमविदका अनुसार आज दिनभर नै काठमाडौँ उपत्यकामा मौसम खुल्ने सम्भावना अत्यन्तै कम रहेको छ। आज उपत्यकामा थप वर्षा हुने सम्भावना उच्च छ, मौसमविद बिनु महर्जनले भनिन्। हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना छ। बिहान पनि काठमाडौँ उपत्यकाका केही स्थानमा हल्का वर्षा भएको छ। आज काठमाडौँ उपत्यकामा मौसम खुल्ने सम्भावना कम छ, मौसमविद महर्जनले भनिन्। कुनै बेला झुलुक्क घाम देखिए पनि फेरि बादल लाग्ने सम्भावना छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा विपदको जोखिम उच्च रहने अनुमान गरेको छ। प्राधिकरणका अनुसार मनसुनमा देशैभर औसतभन्दा कम वर्षा हुने सम्भावना रहे पनि तापक्रम वृद्धि र चरम मौसमी घटनाका कारण विपदको जोखिम उच्च रहेको हो। प्राधिकरणले आज सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को मस्यौदामा 19 लाख भन्दा धेरै जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान छ। मस्यौदा अनुसार उच्च हिमाली क्षेत्रमा हिमताल विस्फोटको जोखिम बढेको छ भने तराई तथा तल्लो भेगमा बाढी, पहिरो डुबान, भूक्षय र आकस्मिक बाढीका घटना बढ्न सक्ने सम्भावना छ। तापक्रम वृद्धि र तातो हावाको लहरका कारण विशेष गरी दक्षिणी तराई क्षेत्र बढी प्रभावित हुन सक्ने अनुमान छ। प्रतिवेदनमा मनसुन अवधिमा देशैभर झण्डै 4,57,145 घरधुरीका 19,97,731 जना प्रभावित हुन सक्ने अनुमान छ। प्रदेशगत विश्लेषण अनुसार कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा मनसुनजन्य विपदको जोखिम तुलनात्मक रूपमा बढी देखिएको छ। प्राधिकरणले विपद पूर्व तयारी तथा उद्धार व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रदेश र पालिकालाई जोखिम विश्लेषणका आधारमा तयारी गर्न आग्रह गरेको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली, सुरक्षित ठाउँको पहिचान, राहत सामग्री तयारी तथा उद्धार संयन्त्रलाई चुस्त बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी दिएका छन्।